यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बागमती प्रदेशमा चरम व्यथिति भागबण्डा पुर्याउन मन्त्रालय टुक्रा टुक्रा, पार्टी विचारधारा र नेतृत्व दलहरूको दमनमा महिला गठबन्धनलाई कमजोर बनाउने प्रयास हुँदैछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेकपा माओवादी केन्द्रबाट विभाजित भएकाहरूलाई ल्याउने प्रयास भइरहेको छ। कृष्णबहादुर महरा प्रेसलाई अंकुश लगाउने ऐन खारेज गरिन्छ। अध्यक्ष दाहाल। काङ्ग्रेसको अधिवेशन के सिटौलालाई आफ्नो पक्षमा ल्याउन सक्लान् त पौडेल समूहले? राप्रपाको महाधिवेशन को हुन् राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन? एमाले सरकारमा जान एक वर्ष पनि लाग्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा ओली नेतृत्वको नेकपा एमाले अब कहाँ पुग्ला? पाँच दल मिलेर नेकपा एमाले पत्ता साफै पार्ने सल्लाह भइरहेको छ। माधव कुमार नेपाल। पी ओलीको साथ छाडेपछि आफू झन शक्तिशाली भएको प्रचण्डको दावी। जनताले देखाइदिन्छन् जनमतको अपमान गर्नेलाई निर्वाचनमा। माधव कुमार नेपाल। एमाले सरकारमा आउन एक वर्ष पनि नलाग्ने ओलीको भनाई। र भर्खरै सर्वोच्च अदालतको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल, पाँच दलको गठबन्धन सरकार टुट्ने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावबाट नेकपा एमालेलाई देशबाटै पत्तासाफ पार्ने सल्लाह भइरहेको बताएका छन्। नेकपा एस अर्घाखाँचीले हिजो शनिबार सन्धिखर्कमा आयोजना गरेको कार्यकर्ता भेलामा गठबन्धनमा आगामी चुनावबाट नेकपा एमालेलाई पत्तासाफ पार्ने सल्लाह भइरहेको अध्यक्ष नेपालले बताएका हुन्। उनले भने, चुनावमा पाँच दलीय गठबन्धनले साझा उम्मेद्वार उठाएर नेकपा एमालेलाई पत्ता साफ पार्ने सल्लाह गरेका छौँ। चुनावबाट ओली एमाले पुरै पत्ता साफ हुन्छ। आगामी हुने राष्ट्रिय सभाको चुनावमा पनि गठबन्धनबाटै साझा उम्मेद्वार हुने पनि अध्यक्ष नेपालले बताएका छन्। अब राष्ट्रिय सभा चुनाव हुँदैछ, त्यहाँ गठबन्धनकै साझा उम्मेद्वार बनाउँछौँ उनले भनेका छन्। यदि कसैले गठबन्धन टुटाउन खोजे पनि नटुट्ने, बरु सशक्त भएर अगाडि बढ्ने पनि उनको दाबी रहेको छ। उनका अनुसार अर्घाखाँचीमा उपचुनाव नभई एक वर्षपछि एकैपटक चुनाव गर्ने बारे छलफल भइरहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्ति र प्रतिगमन विरुद्ध थप आक्रामक रूपमा लाग्नुपर्ने बेला आएको बताएका छन्। चितवनमा हिजो शनिबार नेपाल प्रेस सेन्टरको चौथो महाधिवेशनमा उनले देशमा अझै पनि खतरा कायम रहेको बताएका हुन्। आफ्नो पार्टी समाजवादको बाटोतर्फ अघि बढेको बताउँदै प्रचण्डले निरङ्कुश मण्डली प्रवृत्तिलाई शान्तिपूर्ण ढङ्गले परास्त गर्ने धारणा राखेका छन्। समतलको रक्षा, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रको रक्षाका लागि सत्तारूढ गठबन्धन तत्काल नटुट्ने बताउँदै सम्पूर्ण कम्युनिस्ट पार्टी एक हुनुपर्नेमा जोड दिएका छन्। अझै पनि नेकपा एकता हुनुपर्ने आवश्यक छ, तर केही भिलेन छन्, उनीहरू बाहेक सम्पूर्ण कम्युनिस्ट एक हौँ उनले भनेका छन्। प्रतिगमन विरुद्ध एकपटक त युद्ध जितिसक्यौँ, तर प्रतिक्रान्ति र प्रतिगमनकारी शक्तिहरू अहिले पनि सलबलाइरहेका छन् प्रचण्डले भनेका छन्। गठबन्धनलाई कमजोर बनाउन सकिन्छ कि भनेर, भरम छर्न सकिन्छ कि भनेर, भएका उपलब्धि उल्टाउन सकिन्छ कि भनेर देश र जनता विरुद्ध षड्यन्त्र जारी रहेको उनले केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेल विजयी भएका छन्। अध्यक्षका अर्का प्रत्याशी कमल थापालाई 227 मतान्तरले पराजित गर्दै लिङ्गदेल राप्रपाको अध्यक्षमा विजयी भएका हुन्। लिङ्गदेल 1844 मतका साथै विजयी भएका छन् भने थापाले 1617 मत मात्रै पाएका छन्। 431 मत बदर भएको छ। जम्मा 3892 जम्मा मत खसेको थियो। 217 मतान्तरले लिङ्गदेलले अध्यक्षमा बाजी मारेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल सरकारले दैनिक 2 लाख जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने तयारी गरेको छ।
यस सम्बन्धी तयारी पूरा गरेको सरकारले जनाएको छ भने यसका लागि आवश्यक खोप केन्द्र र जनशक्तिको व्यवस्था गरिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले विदेशबाट नियमित खोप आउन थालेपछि खोप आवश्यक पर्ने सबैलाई लगाउने जनाएको हो। मन्त्रीपरिषदको यही मङ्सिर 13 गते बसेको बैठकले सबै नागरिकलाई निशुल्क रूपमा खोप कोभिड-19 को उपलब्ध गराउने निर्णय गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले दैनिक 2 लाख जनालाई खोप लगाउने तयारी आवश्यक सबै तयारी पूरा भएको जानकारी दिएका छन्। अहिले पनि करिब 2 लाख जनाका हाराहारीमा खोप लगाइरहेका छौँ। उनले भने खोप लगाउन आएका कोहीलाई पनि खोप नलगाइकन फर्काएका छैनौँ। खोप केन्द्रमा आएका छन्, सबैलाई खोप लगाएका छौँ। उनका अनुसार मन्त्रालयले जनताको घर दैलोसम्म खोप पुर्याउनका लागि सम्बन्धित जिल्लाका स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। हामीसँग प्रशस्त मात्रामा खोप रहेको छ। अहिले पनि नियमित खोप आइरहेका छन्। सहप्रवक्ता डा अधिकारीले भने खोप लगाउन कोही पनि नछुट्नु भनेर जनताको घर दैलोसम्म खोप लगाउने अभियान सञ्चालन गर्न सम्बन्धी जिल्लाका खोप केन्द्रलाई निर्देशन दिइसकेका छौँ। उनले सर्वसाधारणमा कोभिड-19 विरुद्धको खोप पुर्याउनका लागि नियमित सञ्चालन हुने खोप केन्द्रबाट नै खोप लगाइने बताएका छन्। उनले स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपन्थीमा काम गर्नेले खोप लगाइसकेको भन्दै अब स्थानीय तहमा पुगेर नै खोप लगाउन छुटेका व्यक्तिलाई खोप लगाइने जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी पछिल्लो 24 घण्टामा 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5295 PCR र 1502 जनाको एन्टिजेन परीक्षणका क्रममा 238 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कुल संक्रमितको संख्या 8,22,392 जना पुगेको छ। कुल संक्रमित मध्ये 6,744 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 392 जना संक्रमित निको भएका छन् भने यो सँगै देशभर निको हुनेको कुल संख्या 8,04,108 पुगेको छ। उक्त अवधिमा 5 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 11,540 पुगेको छ भने हाल 98 जना क्वारेन्टाइनमा रहेका छन्। 106 जना आइसियु र 32 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। बागलुङ जिल्लाको बागलुङ नगरपालिका 13 बगेवामा रहेको त्रिभुवन माध्यमिक विद्यालयका 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण भएको हुन सक्ने शङ्काको आधारमा विद्यालयमा अध्ययनरत विद्यार्थी र अध्ययनरत शिक्षक गरी 82 जनाको स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दा 26 जना विद्यार्थी र 2 जना शिक्षकमा संक्रमण पुष्टि भएको हो। नगर स्वास्थ्य अधिकृत रामप्रसाद खनालका अनुसार सुरुमा 2 जना शिक्षक र 1 जना विद्यार्थीमा कोरोना संक्रमणको पुष्टि भएपछि थप विद्यार्थीको PCR परीक्षण गर्दा अरू 25 जनामा पनि संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। बलेवा क्षेत्रमा बागलुङ नगरपालिकाको 12, 13 र 14 नम्बर वडा पर्छन्। विद्यालयमा भिडभाड हुने भएकाले विद्यार्थीको माध्यमबाट समुदायमा संक्रमण बढेको हुन सक्ने आधारमा समुदायमा गरिएको PCR परीक्षणबाट थप 3 जनामा संक्रमण पुष्टि भएको छ। दर्शकबिन, त्यसैगरी सरकारले नयाँ कोरोना नेपालमा भित्रिने डरले 9 देशको लागि हवाई उडान प्रतिबन्ध लगाएको छ। ती देशहरू कुन कुन हुन् हामी तपाईहरूमाझ सार्वजनिक गर्नेछौँ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। रोजगारीका लागि देश बाहिर गएका 423 जना नेपाली विदेशका जेलमा थुनिएका छन्। रोजगारीका लागि विदेश जाने नेपालीलाई गन्तव्य मुलुकको नीति तथा कानुनको जानकारी नहुँदा विभिन्न कसुरमा जेल पर्ने गरेको वैदेशिक रोजगार बोर्डले जानकारी दिएको छ। वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदीका अनुसार विभिन्न श्रम गन्तव्य देशमा गरी 423 जना जेलमा रहेका छन्। 545 जना नेपालीले जेल जीवन बिताइरहेका थिए। बिना कसुर जेलमा परेकालाई नियोगको सिफारिसका आधारमा 122 जनाको उद्धार गरिएको बोर्डले जानकारी दिएको छ। बोर्डका अनुसार सबैभन्दा बढी मलेसियामा 116 जना जेल जीवन बिताइरहेका छन्। त्यसैगरी कुवेतमा 49 जना जेलमा छन् भने त्यसैगरी साउदी अरेबिया, कतार, UAE मा रहेको बोर्डले जनाएको छ। रोजगारीका लागि विदेश गएका नेपाली कानुन र भाषाको अज्ञातकै कारण पनि जेलमा परेका छन्। कतिपय भने गैर कानुनी क्रियाकलाप गर्नाले पनि जेल पर्ने गरेका छन्। त्यस्तै झैझगडा, मदिरा सेवन, सडक दुर्घटना, रोजगारदाता विदेशको नियम पालना नगर्दा ज्यान मार्ने जस्ता अभियोगमा जेल पर्ने गरेका छन्। खाडी देश र मलेसिया पुगेका नेपाली कामदार भने अन्य देशका नागरिकसँग झगडा गरेका कारण जेल पर्ने गरेको नियोगहरूले बताउँदै आएको छ।
सरकारसँग खाडी देश र मलेसियाका जेलमा रहेका नेपालीको मात्र तथ्याङ्क छ। युरोपेली देशमा कति नेपाली कामदार जेलमा छन् भन्ने तथ्याङ्क नभएको बोर्डले बताएको छ। सामान्य गल्तीका कारण जेल पर्ने भएकाले जेलमुक्त हुने संख्या घटबढ भइरहने सूचना अधिकारी सुवेदीले बताएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका अपराधजन्य गतिविधिमा सहभागी नभए पनि बिना कसुर जेल जीवन भोग्न बाध्य नेपालीलाई सरकारले कानुनी सहायता गर्दै आएको छ। विदेशमा विदेशी जेलमा रहेका र अन्य कानुनी सहायता गर्नुपर्नेलाई व्यक्तिगत 15 लाख रुपियाँ सहायता उपलब्ध गराउने वैदेशिक रोजगार बोर्डका निर्देशक राजन प्रसाद श्रेष्ठले बताएका छन्। भाषा नजानेकै कारण कैयौँ नेपालीले विदेशमा अनाहकमा दुःख पाइरहेका छन्।